पिटाइ म।
दह्रो दुःख दियो यार। कसले? नमस्ते सबैजनालाई स्वागत छ आजको ब्लगमा। आज चाहिँ 2082 साल मङ्सिरको 17 गते हाम्रो सोल्टी रोइरहेछ। मौसम यस्तो छ, चिसो छ, जाडो बढिरहेछ आज। मङ्सिरको 17 गते पनि दामी चिसो बढिरहेछ। भोलि 18 गते हो। ल आज दिन के कसरी बिताइन्छ सब भिडियो आउनेछ, हेर्दै जानु होला है। ल टक्कै खानासाना खाएर एकछिनमा स्कुलतिर गइन्छ, स्कुलबाट आएर अनि यता के के गरिन्छ सब आउनेछ भिडियो है। ल मौसम हेरौँ न आजको। हाम्रो तोरीहरू यस्तो भइसकेछ, लक्क लगाएर घाम यस्तो लाग्छ, मधुरो जाडो बढेछ यता। मास्तिर बाँकी फेरि घाम लागिसकेछ ल, मास्तिर त घाम लागेको छ, गइरहेछ। आपा के न आपाले बाबुलाई
गाडीलाई हेरेको छ उसले।
ल जाऊँ ल, ल आइज बाबु ल जाऊँ ल, साइकल ल है। हाम्रो यहाँ चिया दुध तताउनु भएर रहेछ, हाम्रो सोल्टी एकदम रहेछ। साइकल चलाउने भने मान्छे आ गरेर आयो। ल हेर्नु त यता मात्रै के हो आपाले चिसो चिया कि रातो चिया हो खानु लानुभएको? तातो चिया हो चिसो हो?
चिसो।
अन्यलाई चिसो चिया खाएर खाने। ल मौसम यस्तो छ, मुख हेरौँ ल टेरिस छ यार, यो त के खाले मान्छे लग्यो हेर्नु
अहिले मलाई रिस उठेको नगराउनु के हेर्नु।
मुख हेर त
बाबुलाई बिहान उठेर भुलाइन्छ होइन, मुख हेर्नु मुख हेर्नु, मेरो बु हेर्नु मात्र।
खतरा रहेछ। भिड खिच्दै बेला चुप्प लगाएर
अहिले एकछिन यहाँ पिठो बनाएन, अहिले रिस उठेको उठेको नगर के खलसरी पिटाइ म।
यो यसको भिडियो बनाइदियो भने भयो लास्ट रिसाउनु।
छैन अझ गर्न अझै तेरो मैले मुमाले मोमो भाँडाले हानिदिँदैन तेरो अहिले।
खतरा रहेछ यो, यसको मुख देख्दा हाँसो लाग्ने। ल हाम्रो पालाले चिसो चिया दुध तताउनु भयो गाईको भैँसीको आमा यो दुध।
भैँसीको नि के गाईको नि तर।
ए जाडो जाडो छ बढेछ, अब निकै रिसिन्छ, त्यसको तिहार भिड खिचिदिनुपर्छ। ल हाम्रो सोल्टीको लेखा के छ, ठिक छ?
दोर्खातिर।
यो खतरा बनायो अहिले चुप्प लगाएर।
त्यो मोबाइल मैले कुन दिन फसालिदिन्छु कि उयो यहाँ चेपाइ त्यही छ, अनि मैले जम्मैले हानिदिन्छु अहिले। अहिले म के के बोलिदिन्छु अहिले रिस नउठा अहिले।
मुखहरू यसको जहिले पनि फुल्लेको पाउरोटी फुल्ले खाँदा फुल्ले मुख छ, त्यही मात्रै झन् फुल्लेको फुल्ले गरेर। आपा के हो खतरा छ त यार। कुहिरो लाग्छ आउँदै म भएन हिँड्न आउँछ जस्तो लागेर सबै कुहिरो लगाएर आउँदैछ। 5 नम्बरतिर आउँदै आउँदो रहेछ यतातिर फोन गरेर
गत साल क्यान्सल गरेका हुन् के अरे।
कसले? को त हो?
हालेको।
ल ल ल ल मिल्यो ल हिलोले त्यो उसको बाटो हिलोले नसिन्छ यार। घर घर निकाल्नु चाहिँ यहाँ बाटो निकाल्नु छ, नत्र नै बिजोग बनाउँछ यसले। यत्रो यता निस्क्यो निस्क्यो। ल अब लगाएर स्कुलतिर गएर आउनुपर्छ। गयो बाइक यार मासुले त बेरिङ यता टाँस्नु गयो।
के गरेर करो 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 यार, हिजो बनाएर नाम्चोकोटमा आएर यार। यो पनि फुस्क्यो, फेरि बेरिङ फुट्यो यार। धत्त यार, दिनदिनै हिलोमा हिँड्नु पनि गाह्रो छ। फुटेर यत्रो गरेको त्यही भएर करो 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 गर्छ बाइक भनेको। लास्टै दुःख दिनुभयो बाइकलाई आज नाम्चोकोट डाँडामा यार। आज दह्रो दुःख दियो यार, बेरिङ फुटेर बिजोग भएछ बाइक यार। मिस्त्रीलाई फोन गरेर बोलाउनु पर्ने भयो अब। यहाँ माथि नाम्चोकोट आउँदै यार मासु। यहाँनिर यो जबरजस्ती जाने भने जान्छ यो होइन, फलामको पुरै टुक्रा चिरै बनाएर त्यो पनि फेर्न पर्छ फेरि माथितिर पुग्दा त स्कुलमा। यत्र बेरिङ फुटेर गरेर यार, त्यही हिलोले हो क्या।
फेरि अब यो चेनले सबै खान्छ, चेन पनि रङ पनि खिन्छ होइन।
त्यही भएर लास्टै बिजोग गरेर यही बेलामा फेरि झोला पनि चुँडे यार। बिजोग यो झोला सिलाएर जानु पऱ्यो यहाँ नाम्चोकोटबाट भनेर बिजोग गरेर यार।
हिलो बनाइदिएछ कि झन् यता र उता गर्दा
त्यही त यो 27-28 तिर हो मैले फेरेको यो यार म उसको कार्तिकको कति हिलो यार, म हिलोले खाएको लास्टै हिलो छ पानी।
है। 20-22 दिन त भएर रहेछ आज, 17 20-22 दिन त भएर।
त्यही त फुटिहाल्यो यार भित्रको।
राम्रो बाटोमा पो है,
यहाँको बेरिङ फुटेको, यो भित्रको बेरिङ फुटेर यहाँ गरेर यहाँको फुटेको यसको फुट्यो यार। कहाँसम्म हिँड्छ फेरि, हिँड्दा हिँड्दा लास्टमा फेरि यो पनि टच खाएन फेरि हिँड्दैन क्या।
ओह्रालोमा भयो त आफै गुल्टिन्छ।
होइन यो चक्कै घुम्न पाउन्न क्या यो यहाँ।
ए
अब यो फलाममा छ भने चक्कै घुम्न पाउन्न, अनि अड्केर बस्ने।
हजुर,
बिजोग गरेर यो झोला चुँडेर बल्ल सिलाइयो।
मिले बिस्तारै बिस्तारै जानु कि नभए बिस्तारै।
ल ल गइ यतै हेरेछ। ल ल बिस्तारै ल बाइक बिस्तारै जानु है।
अब
यस्तो पत्राङ पत्राङ गर्छ। अब यसलाई जबरजस्ती अनि लगाएर जानु पऱ्यो स्कुलमा। स्कुलमा आउँछ मिस्त्री, बनाउनु पर्छ, अब बनाएर झार्नु पर्छ बेलुका। आजको दिन भनेको बिजोग दिन। झोला पनि चुँडेर सियोले मागेर सिलाइयो, अलिअलि काम चलाउ त बनाइयो। अब झोला बेला काम चलाउ बनाएर गइन्छ अब घर। ट्याक्सी नै थियो यार, जबरजस्ती लगाएर स्कुलमा लगाएर राख्नु पऱ्यो। आयो मिस्त्री आएर बनाउँछ, त्यसपछि फेरि घर लगाएर जानुपर्छ। यसलाई मेरो राम्रो चाल बनाउनु पर्छ। मिल्छ र अलिअलि चलाउन बिस्तारै जानु पऱ्यो यार। झन्डा आयो यार, आयो आयो झन्डा आयो आफ्नो ठाउँमा। ल जबरजस्ती लिएर आएको थियो। अब टक्क लगाएर मिस्त्री आउँछ, आएर बनाएर बेलुका लगाएर जानुपर्छ। चक्का घुम्दैन कि अनि डर लाग्थ्यो, झन्डै घुम्यो। ल आयो, एकछिन स्कुल पुगिन्छ, टक्क लगाएर राखिन्छ, पढाइन्छ, यता गरिन्छ, टक्क लगाएर अनि मिस्त्री आउँछ बनाइदिन्छ, त्यसपछि बेलुका लगाएर जानुपर्छ। घर जानु त गाह्रो छ फेरि। ल म त आयो, लमरसम्म निस्केर नै आयो यार। आउनु त यार टाँसिन्छ अब यो। आयो त्यत्तिकै लगाएर जानुपर्ने भयो। स्कुल छुट्टी भएपछि अहिले यहाँ टिफिन भइरहेछ, बच्चा बच्चीले खाजा खाइसकेको छ। यार यत्तिकै लगेर जानु पर्ला, उतै लगेर अब कहाँ बिग्रिन्छ त्यहीँ आउँछ मिस्त्री, आएर चाहिँ बनाएर जानु पर्ला। स्कुल पनि छुट्टी भइसक्यो, अब चट्ट लगाएर गइदिनु पऱ्यो। अब जहाँ गएर बिग्रिन्छ त्यहीँ आउँछ मिस्त्री, आएर बनाइदिन्छ। अब यस्तो यहाँ लगेर जानु पऱ्यो यार। अब यतापट्टि उसले टर्च खाएरै अलिकति फेरि काटेछ, मिस्त्री आएको रहेछ झन्न। चक्का कहाँ गएर अड्किन्छ, जहाँ गएर अड्किन्छ त्यहीँ मिस्त्री बोलाएर बनाउनु पर्ने भयो यार। मिस्त्री आउनु भएन, त्यही भएर उहीँ अब जाँदा जाँदा अब तल पुगेला नि, पुग्दा टक्क लगाएर त्यहाँ पुगेपछि बोलाउनु पर्ला। अनि त्यसपछि जहाँ गएर बिग्रिन्छ त्यहीँ गएर बोलाउने, त्यसपछि टक्क लगाएर बनाएर जानुपर्छ। ल यता नि बेलुका पछि घाम लाग्ने, जाडो जाडो छ, मौसम यस्तै छ यता नि। अब हिँडिदिनु पऱ्यो यार। अहिलेसम्म अझै चले है यो, कहाँसम्म चल्छ त्यहीँसम्म चलाउँ यसलाई। अनि चल्न छोडेपछि अड्क्यो भने बल्ल बल्ल आउनु पर्ला। ए मिस्त्री आउँछ अरे, अहिले भ्याएन आउन लाउने होइन।
जहाँसम्म चल्छ त्यहीँसम्म चलाउनु, त्यसपछि आउनु, हामी आउँछ त्यसपछि गरौँला भन्नुभएको छ, त्यही भएर गर्नु पर्ला नि। बिहान बिग्रेको ठाउँ यहाँनिर आएपछि बल्ल मैले थाहा पाएको बिग्रेको। तर उकालो झर्दा त मजाले अलिक कराएन, उकालो चढ्दा कराउँछ क्या लास्टै लोड परेर। यहीँ हो क्या बिग्रेको बिहान। यहाँ ठ्याक्कै जाँदैछौँ हामी। अब मिस्त्री जहाँ गएर रोकिन्छ त्यहीँनिर ठ्याक्क आइहाल्छ। अलि नभ्याएर बल्ल भ्याउँछ तिनीहरूले नि। चल्ने चलाएर जाऊँ, चल्न रोकिएपछि ठ्याक्क बोलाउनु त्यहीँ आउँछु भन्दैछ। त्यही भएर किन दुःख दिने भनेर चल्ने चलाएर जाऊँ न। ओह्रालो झर्दा त मजाले मिलेछ यार, उकालो चढ्दा अलि मिलेन, उकालो चढ्दा कराउँछ क्या लास्टै। ओह्रालो झर्दा त ठिक ठिकै मिलेछ यतिको। यही नाम्चोकोटमा क्या बिग्रेको।